ब्रसेल्स एयरपोर्टको चेकिङको लाइनमा छौँ। त्यति धेरै मान्छेहरू त छैन।
अंकल खोइ।
गेट नम्बर B6 नम्बरमा चाहिँ अब हामी चाहिँ वेटिङ गरिरहेछौँ। हाम्रो चाहिँ यो इस्तानबुलको हो। इस्तानबुल 11:50 को फ्लाइट छ हाम्रो। यतिखेर चाहिँ म ब्रसेल्स एयरपोर्टमा छु। नेपाल जानको लागि सेक्युरिटी चेकिङ र बोर्डिङ पास लिएर यतिखेर म चाहिँ एयरलाइन्सको गेटमा छु। र अन्तर्राष्ट्रिय यात्राहरू गर्दाखेरि पछिल्लो समयमा कोभिड-19ले गर्दा धेरैवटा नियमहरूको सामना गर्नुपर्ने अवस्था रहेको छ। तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ पनि मान्छेहरू एकदम कम छन् र फ्लाइटहरू पनि धेरै छैन है। यसको एउटा कारण भनेको त कोभिड सङ्क्रमणपछि अन्तर्राष्ट्रिय यात्राहरू पनि घट्नु, यात्रुहरू घट्नु रहेको छ भने त्यति मात्र नभई विभिन्न देशका सरकारहरूले ल्याएको पोलिसीको कारण, नियमहरूको कारण पनि यात्रा गर्ने व्यक्तिहरू घटेको अवस्था चाहिँ मैले पाएँ। बेल्जियम सरकारले पछिल्लो समयमा ल्याएको नयाँ नियमको कारण जुन जनवरी 27 देखि चाहिँ अति आवश्यक काम बाहेक यात्रा नगर्नु भन्ने नियमले झनै कडा भएको छ। आज मैले यहाँ एयरपोर्टमा आएपछि चाहिँ सुरुमा बोर्डिङ पास लिने ठाउँमा नै धेरैवटा डकुमेन्टहरू सोध्यो, जुन चाहिँ मैले तयारी गरेर त ल्याएको थिएँ नै, जुन पनि म तपाईँहरूलाई डिटेलमा भन्ने छु यो पनि। र त्यो पछि सेक्युरिटी चेक पनि एकदम टाइट छ र यी दुवै अवस्था पार गरेर चाहिँ म अहिले चाहिँ एयरलाइन्समा छिर्ने गेटमा आइपुगेको छु। अन्तर्राष्ट्रिय यात्राहरू गर्दाखेरि हामीले चाहिँ विशेष गरेर कोभिड चेक गरेर मात्र हिँड्नुपर्ने हुन्छ। कोभिड रिपोर्ट चाहिँ नेगेटिभ छ भने मात्र तपाईँले अन्तर्राष्ट्रिय यात्राहरू गर्न पाउने पछिल्लो नियम रहेको छ। त्यति मात्र नभई तपाईँ एकदम इमर्जेन्सी काममा जान पर्ने, परिवारकै कुनै व्यक्तिहरूको कारणले मात्र जान पर्ने, कूटनीतिक नियोगका कर्मचारीहरू, स्टुडेन्टहरू र यसरी विभिन्न क्याटेगोरीहरू छुट्याएको छ। यतिखेर म चाहिँ पारिवारिक मिलन अन्तर्गतको यात्रामा चाहिँ म नेपाल हिँड्न लागिरहेको छु। यति मात्र नभई तपाईँको नेपालमा जानुपर्ने, नेपालमा पुग्दाखेरि एउटा फर्म भर्नु पर्ने छ, त्यो पनि भर्न एकदम जरुरी छ। त्यो पनि यहाँ एयरपोर्टमा सोध्छ। कोभिडको नेगेटिभ रिपोर्ट त भइहाल्यो, त्यसको साथसाथै बेल्जियम सरकारले एउटा स्वारो फर्म भनेर एउटा जारी गरेको छ, त्यो पनि भरेर त्यसलाई प्रुफ गर्ने, त्यसलाई सपोर्टिङ डकुमेन्ट पनि तपाईँले सँगै लिएर आउनुपर्ने हुन्छ। यी सबै डकुमेन्टहरू तयारी नगरिकन यात्रा गर्दाखेरि तपाईँलाई चाहिँ बोर्डिङ पासै नदिन सक्ने सम्भावना नि छ र सेक्युरिटीबाटै तपाईँलाई फर्काइदिन पनि सक्ने सम्भावना छ। त्यसैले चाहिँ यो सबै डकुमेन्टहरू चाहिँ बोकेर हिँड्नुपर्ने छ। एयरपोर्टभित्रको सिटहरू लगभग लगभग खाली जस्तो छ। मैले यहाँ देखेको जम्मा दुईटा मात्र एयरलाइन्स छ यो लाइनमा है। अब अहिले चाहिँ हामी टर्किस एयरलाइन्सबाट यात्रा गर्नको लागि तयारी भएका छौँ र यहाँको गेट खोल्न लागेको छ। तपाईँ देख्न सक्नुहुन्छ लिफ्टहरू पनि चलेका छैनन्। यात्रुको चाप कम, त्यसको माथि एयरलाइन्सहरू कम भएको कारणले नै यो सबै कुरा घटेको छ। यो चाहिँ अब गेट खुल्न लागेको छ, त्यसैले मान्छेहरू उठेको छ। केही मान्छेहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले एयरपोर्टभित्रको अवस्था हो। छैन, टाढा टाढासम्म मान्छेहरू छैन। तपाईँलाई जुम गरेर पनि देखाउँछु, छैन मान्छे।
Your boarding card, please.
अच्छा,
First side, please.
Thank you. यहाँ Turkish एयरलाइन्सभित्र छौँ। हाम्रो ब्रसल्सदेखि इस्तानबुल सम्मको करिब 3 घन्टाको यात्रा टुङ्गिन लागिरहेको छ। हामी अहिले इस्तानबुल पुग्न लागिरहेका छौँ र इस्तानबुलमा हामी करिब 8 घन्टा बस्नेछौँ। 8 घन्टाको हाम्रो ट्रान्जिट अवधि रहनेछ।
Rahat ve keyifli geçmiş olduğunu umuyoruz. Emniyet ışığı kemer ikaz ışıkları sönünceye kadar yerinizde kalın. Kemerinizi bağlı tutunuz ve başüstü dolaplarını açmayınız. Tüm elektronik cihazlarınızı kullanabilirsiniz. Uçak park pozisyonuna ulaştığında başüstü dolaplarını açarken dikkatli olunuz. Skylines'e Türk Hava Yolları ile uçtuğunuz için teşekkür ediyor. Sizlerle yeniden karşılaşmayı diliyoruz.
Camera हामी चाहिँ ल्यान्ड हुन लागिरहेका छौँ। रनवे तपाईहरुले पनि देख्न सक्नुहुन्छ।
Teşekkür ederim. Ladies and gentlemen, you are kindly sitting please adjust yourself until your
Okay, bye. कता? ए यहाँ त छ नि। कति?
Can you heat on them? Heat
Make a hut.
pizza.
Hut, hut.
Yeah, I make hot.
Yeah, okay.
Yeah. Anything else?
No, okay.
No, it's fine.
Yeah, यता आऊ।
यता आउँछु नि म।
ऊ यो लिएर आऊ ल। Okay, thank you. भन् लिएर त आऊ।
यो चाहिँ काठमाडौँको लाखौँको जग्गा होला, लाख पर्ने जग्गाहरू यतातिर चाहिँ अलि माथि करोड पर्ने जग्गाहरू होला। हाउसिङहरू कति बनाएर रहेछ त,
के हो?
हाउसिङहरू के कोलोनीहरू सेम घरहरू के त्यस्तोहरू कति रहेछ क्या। रोकियो केही देख्दैन। अलिकति भने नि ओहो, यहाँ पनि लाइन रहेछ त। नेपाल सरकारले भर भनेको फर्म चाहिँ यहाँ माग्ने रहेछ। र यहाँ हामी आएको ग्रुपबाट पनि युकेबाट आउनेहरूलाई चाहिँ छुट्याएर ऊ त्यो त्यहाँको सेतो बिल्डिङभित्र, अब सेतो त्यो टेन्टभित्र लगेर चाहिँ राखिएको छ। यसरी चाहिँ फरक छुट्याइएको छ। युकेबाट आउनेहरूले
80
20 रुपियाँ।
20 टिकट पनि।
यति सस्तै हो, नत्र पहिले त 50-60।
हजुर।
अनि यो भित्रको बाटो त म पनि छिरेँ।
सजिलो बनाएछ। सुरुरु झन्।
तलबाट के होला कसो होला, यसो बाजु चौकबाट जाने कि विजेश्वरीबाट उकालो जाने? बाजु चौकतिर पनि छ कि रत्न पनि छ, रत्न पनि जाने भन्दैछ। एकचोटि स्याम्बुमा पसेर जानु पऱ्यो।
ट्रान्जिट धेरै लामो नहुँदो रहेछ।
ट्रान्जिट लामो ट्रान्जिट पऱ्यो
हो, 8 घन्टा त उकुस मुकुसै बनाउँदो रहेछ कि।
हो, 8 घन्टा धेरै पर्यो। 4 घन्टासम्म त यताउता जान्छ, 4-5 घन्टा।
हो अँ,